हजुरहरूको पैसा चाहिँ म यहाँ स्वर्णिम फोम्बो जुन लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिम फोम्बोज्यूलाई म हस्तान्तरण गर्न गइरहेको छु। 245 पाउन्डको 188 रुपियाँको दरले 46,060 रुपियाँ। एकै ठाउँ। ल, हजुरहरूको कन्ट्रिब्युसन चाहिँ हाम्रो अध्यक्षजीलाई यहाँसम्म पुर्याएँ।
कति छ दाजु फेरि एकचोटि भन्नु दाजु?
भरे युट्युबमा 46,060 रुपियाँ।
युकेबाट।
हजुर हजुर,
ए त्यो भएर पनि भन्नु बिर्सेँ
दाजु
ए
हाम्रो पुनेन्द्र प्रसाद लिम्बूले चाहिँ 5020 रुपियाँ।
ल ल, हजुर।
ए दिँदै नदिकन
पहिला
धेरै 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 व्यस्त भयो कि गर्दाखेरि आज बल्ल समय मिल्यो।
सल्लाह गरेर हो कि हो?
माफ गर्नुहोस्, हामीले चिठी पाएको त अस्ति नै हो।
ठिक छ।
ल, 5020 रुपियाँ हजुर। ल हजुर,
होइन हो,
त्यसै गरी हाम्रो क्याप्टेन पूर्ण साहबले पनि
उता पनि भनिहाल्छ नि हो।
हजुर, सेम नम्बर पो आयो त।
ल
21सम्म हाले भए हुन्थ्यो।
ल बधाई छ, बधाई छ हाम्रो
बस्नु।
भनेपछि अब अध्यक्ष।
अध्यक्षज्यूलाई।
पैसा माग्ने कुरा मात्रै छ, तर म मागिसकेको छु। धेरैलाई मैले भेट्न सकिनँ, जति भेटेँ थोरैलाई भेटेँ। उहाँहरूलाई मैले अनुरोध गरेर थोरै फन्ड राइजिङ गरेर आएको थिएँ। त्यो चाहिँ फाल्टै एउटा कन्सेप्टमा, त्यो मेरो फोनमा पो छ होला। हजुर, हजुरहरूलाई केही बेगर मैले मलाई 10 पाउन्ड दिनुहोस् न, 5 पाउन्ड दिनुहोस् न मात्रै भने, तर तपाईँहरूको विश्वास जित्नुको लागि, मेरो इमान्दारिता देखाउनुको लागि आज युट्युब मार्फत तपाईँहरूको नाम पुकार्दैछु। धेर होस् थोरै होस्, तर तपाईँहरूले विश्वास जित्नु पर्यो। गर्दाखेरि यो लिम्बू पत्रकार सङ्घ सुनसरी चाहिँ फाउन्ड राइजिङको अभियान चलेको छ। त्यसैमा धेर थोर मैले हजुरहरूलाई कन्भिन्स गरेको थिएँ। यो उद्देश्य 10 लाखसम्म अक्षय कोष खडा गरेर हाम्रो जति पनि पत्रकार लगायत हाम्रो राम्रो काम गर्नेहरूलाई एटलिस्ट यसो प्रमाणपत्रसम्म वर्षमा एउटा सान्त्वनाको लागि दिनुको लागि उहाँहरूले राइजिङ गर्नुभएको हो। त्यसैमा हजुरहरूले त्यसमा अध्यक्ष चाहिँ हाम्रो स्वर्णिम फोम्बोज्यू हुनुहुन्छ। संस्थाको नाम चाहिँ लिम्बू पत्रकार सङ्घ सुनसरी। यसमा तपाईँहरूले के अरे कन्ट्रिब्युट गर्नुभएको छ। सबभन्दा पहिला चन्द्र तुम्बा हाम्फे, उहाँ तेह्रथुमका हुनुहुन्छ, उहाँले 30 पाउन्ड दिनुभएको थियो। भक्तिहाङ नेम्बाङ, उहाँ पाँचथरको हुनुहुन्छ, उहाँले 20 पाउन्ड दिनुभएको थियो। पूर्ण सावधान, उहाँले 20 पाउन्ड दिनुभएको थियो। राजेन्द्र नेम्बाङ, उहाँले 20 पाउन्ड दिनुभएको छ। यादुचन्द्र लाउती, उहाँले 20 पाउन्ड। चन्द्र लाउती, उहाँले 20 पाउन्ड। पवित्रा रानी लाउती, उहाँले 15 पाउन्ड। बिचरा उहाँ एकल महिला हुनुहुन्छ, उहाँ काम पनि गर्नुहुन्न, एउटा बेनिफिटको भरमा बस्नुहुन्छ। तैपनि एक वचनमा उहाँलाई 15 पाउन्ड म दिन्छु भनेर दिनुभएको छ। कृष्ण हेम्ब्या, उहाँलाई चाहिँ सितोक्ना पत्रकार पनि भन्ने गर्छु, मेरो हितैषी साथी भएकोले उहाँले एकदम सितोक्ना टाइपको लेख्नुहुन्छ, तर राइट लेख्नुहुन्छ, कसैले पनि पक्रिनु सक्दैन उहाँले लेखिसकेपछि। कृष्ण हेम्ब्या उहाँले 20 पाउन्ड। तिलविक्रम लाउती पाँचथर यासकको हुनुहुन्छ, उहाँले 20 पाउन्ड। गजेन्द्र लाउती, उहाँ पनि पाँचथर यासककै हुनुहुन्छ, उहाँले 20 पाउन्ड। राम लाउती, उहाँ पाँचथर कुरुम्बाको हुनुहुन्छ, पाङतुवाको, उहाँले 20 पाउन्ड। रुद्रबहादुर सुवाबा तेह्रथुम पार्टी गाउँको हुन्छ। जम्मा 245 पाउन्ड मैले उठाउन सफल भएँ। योभन्दा धेरै पनि उठ्थ्यो होला, तर समयको अभावले गर्दाखेरि छोटो छुट्टी गएको थिएँ। हजुरहरूको पैसा चाहिँ म यहाँ स्वर्णिम फोम्बो जुन लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्ष स्वर्णिम फोम्बोज्यूलाई म हस्तान्तरण गर्न गइरहेको छु।
245 पाउन्डको 188 रुपियाँको दरले 46,060 रुपियाँ।
ताली।
म बुझाउँदैछु, यता आइदिनुहोस् न। एकै ठाउँ, एकै ठाउँ। ल, हजुरहरूको कन्ट्रिब्युसन चाहिँ हाम्रो अध्यक्षजीलाई यहाँसम्म पुर्याएँ।
कति छ दाजु फेरि एकचोटि भनिदिनु दाजु?
भरे युट्युबमा 46,060 रुपियाँ।
युकेबाट।
हजुर हजुर। ल सेवारो, आज यति नै बोलेँ म, धेरै नबोलौँला। स्वर्णिमजीलाई नै यो हस्तान्तरण।
मलाई नै
माइक पनि।
अब सोनुजीले त्यो केही बोलेर भनौँ न, Thank you त भन्नु पर्यो।
सक्दिनँ न अब।
म भन्ने छु है,
प्लिज
यहाँ थप्दै हुनुहुन्छ क्या दाइ हाम्रो
ए
ए त्यो भएर पनि भन्नु बिर्सेँ।
दाजुहरूको।
ए
हाम्रो पुनेन्द्र प्रसाद लिम्बूले चाहिँ 5000
ल ल हजुर,
ए दिँदै नदिकन
20 रुपियाँ।
पहिला
धेरै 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 व्यस्त भयो कि गर्दाखेरि आज बल्ल समय मिल्यो।
सल्लाह गरेर हो कि हो?
माफ गर्नुहोस्, हामीले चिठी पाएको त अस्ति नै हो।
ठिक छ
ल 5020 रुपियाँ हजुर। ल हजुर,
ल।
होइन हो,
त्यसै गरी हाम्रो क्याप्टेन पूर्ण साहबले पनि
उता पनि भनिहाल्छ नि के हो।
हजुर, सेम नम्बर पो आयो त।
21सम्म हाले भए हुन्थ्यो।
ल
ल बधाई छ, बधाई छ हाम्रो
बस्नु
भनेपछि अब अध्यक्ष
अध्यक्षज्यूलाई।
बस्नु।
युकेको र नेपालको जोड्नु र अब
ल अलिकति यो विशेष गरी हाम्रो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समितिले 2082 साल असार 1 गतेबाट हामीले सञ्चालन गरेको एक सुका अभियान, धेरै पनि होइन, एकै सुका मात्रै अभियानमा हामी अहिले लगभग अब 5 लाख चाहिँ पुग्न आँट्यो है।
सङ्घको अक्षय कोष
योसँग जोड्दा अब केही हजार चाहिँ भएदेखि पुग्थ्यो। हाम्रो शशि दिदी पनि आउनु भएको छ, दिदीलाई पनि मैले यता स्वागत गरेँ है।
एउटा तालीले स्वागत गर्दै।
पैसा भरिभरि
गोजीमा राख्दा हुन्छ नि अध्यक्षज्यू।
यता बिचमा बस्नु।
अध्यक्षज्यू अप्ठ्यारो भएपछि त्यसमा
अब सबैभन्दा पहिले है, सबै दिदी यता आउनु न। ल
कोना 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 कोना।
होइन, केही होइन, त्यस्तो केही होइन, नआत्तिनु।
दाजुलाई झन् डबल नमस्ते है, साह्रै पो गफ गर्नु मन लागेको आया।
फेरि।
होइन, यो आउनु बित्तिकै पो सेलिब्रेटी भयो, डर पो लाग्छ है।
अब हाम्रो यो
पहिल्यैदेखि थियो नि।
मैले के पो दिनु हो दाजुलाई हो, हाम्रो सल्लाहकार पनि हुनुहुन्छ है, हाम्रो के अरे सुवर्ण नेम्बाङ दाई चाहिँ लिम्बू पत्रकार सङ्घको जिल्ला सल्लाहकार पनि हुनुहुन्छ।
ओहो,
दाजु मैले अरू दाजुहरूलाई म भरे भोलि उ गर्नेछु, दाजुलाई यो अब मायाको चिनो स्वरूप लिम्बू पत्रकार सङ्घको तर्फबाट सेकमुरी फुङ
मायाको चिनो। ओहो, सेकमुरी फुल।
वाउ,
ओ ए, म त अघि
दाजु,
यो चाहिँ गमलामा रोप्नु पर्छ दाजु।
के भनेको त, सेकमुरी फुल पो
हजुर,
यो
रहेछ,
ल ल, धन्यवाद।
गमलामा रोप्नु होला, यो पनि दिदीलाई होला
यस्तो पो हुँदो रहेछ। ओ my God.
नामसामी भुङ्ग सेकमुरी भुङ्ग,
हो,
ओहो
केसामी भुङ्ग अन्दङ भुङ अथवा सोगा भुङ, अन्दङ भुङ भन्छ यो नामसामी भुङ। हामी जति पनि मानव जातिले यो सेकमुरी भुङलाई चाहिँ हाम्रो फुल सम्झ है।
ए
हाम्रो जीवनसँग।
ल धन्यवाद हाम्रो लिम्बू पत्रकार सङ्घलाई धन्यवाद।
अब हाम्रो क्याप्टेन साहब र पुनेन्द्र प्रसाद साहबको पनि आउँछ है पालो।
पनि आउँछ।
भइहाल्छ।
उहाँहरूले चाहिँ त्यो चिठी अस्ति हामीले दिएको थियौँ, अनि यहीँ नै अहिले हस्तान्तरण गर्ने भएको हुनाले सेकमुरी फुङ म अझै ल्याउँथेँ ल्याउनु त, र पनि छ, सुरक्षित छ।
ठिक छ, नेक्स्ट टाइममा।
र विशेष गरी मैले अलिकति सबैमा चाहिँ प्रत्यक्ष रूपले अथवा अप्रत्यक्ष रूपले हाम्रो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीको यो एक सुका अभियानलाई सहयोग गरिरहनु हुनेप्रति हाम्रो लिम्बू पत्रकार सङ्घ सुनसरीको तर्फबाट यरिगरी नोगेन धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। हामीले 10 लाखको योजना तयार गरेका छौँ र त्यसमध्येमा विशेष गरी लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, थाकथलो, मुन्धुम लगायतको विषयमा समाचार, भिडियो प्रकाशन प्रसारण गर्ने जो मिडियाकर्मी हुनुहुन्छ, यो अक्षय कोषको ब्याजबाट हामी वार्षिक रूपमा उहाँहरूलाई चाहिँ एउटा सम्मान स्वरूप, हौसला स्वरूप पुरस्कृत गर्ने उद्देश्यले यो हामीले सङ्कलन गरिराखेका छौँ। आजको रकमसँग अब जोड्दा लगभग 5 लाख पुग्नै आँटेको छ र अब 15-20 हजार भयो भने पुगिहाल्छ। त्यति भयो भने हामी 5 लाख पुर्याउँछौँ। त्यस पछाडि हाम्रो निरन्तर चलिराखेको छ र अब चाँडै नै पुग्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र त्योभन्दा बाहेक लिम्बू भाषा र लिम्बू लिपिमा समाचार प्रकाशन प्रसारण गर्ने फाल्टै त्यो चाहिँ 1,05,000 चाहिँ त्यसको फाल्टै अक्षय कोष तयार भइसकेको छ। सबै साथीहरूले चाहिँ आफ्नो भाषा लिपिमा प्रकाशन प्रसारण गरेर त्यो वार्षिक रूपमा कति हुन्छ त्यसलाई सबैबाट चाहिँ हामी कलेक्सन गरेर त्यसलाई के भन्छ त्यो छनौट गरेर चाहिँ हामी वितरण गर्नेछौँ। त्यो चाहिँ फाल्टै, त्यो चाहिँ हाम्रो धरान 10 निवासी हाम्रो भीमराज श्रेङले चाहिँ आफ्नो बाबा मम्मी र आफ्नो श्रीमती स्वर्गीय श्रीमतीको नाममा 1,05,000 को चाहिँ त्यो अक्षय कोष फाल्टै खडा गरिदिनु भएको छ। त्यो अस्ति नै हामीले राखिसकेका छौँ। त्यसको अब ब्याज पनि पाक्न सुरु गरिसकेको छ। मैले यो जानकारी गराएँ।